दर्शक महानुभावहरू, यहाँहरू सबैलाई यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानलमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल साउन महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको अर्थात् इस्वी सम्वत 2019 जुलाई महिनाको 28 तारिकदेखि अगस्त 3 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो हप्ता खगोलमा सूर्य, मङ्गल र शुक्र ग्रह कर्कट राशिमा रहनेछन्। बुध ग्रह र राहु ग्रह मिथुन राशिमा रहनेछन्। गुरु बृहस्पति वृश्चिक राशिमा रहनेछन्। यसैगरी शनि र केतु ग्रह धनु राशिमा रहनेछन्। र यो साता चन्द्रमाले वृष राशिदेखि सिंह राशिसम्मको यात्रा तय गर्ने देखिएको छ। यो प्रकारको ग्रह स्थितिको राशिफल कुन कुन राशिको लागि के कस्तो हुन सक्छ भन्ने विषयमा त्यसको फललाई आकलन गरेर यस हप्ताको साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले यो सुनेर लाभ उठाउनुहुनेछ भन्ने विश्वास पनि गरेको छु। त दर्शक महानुभावहरू, यहाँहरूले यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएका महानुभावहरूले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अथवा घन्टीलाई दबाएर छोडिदिनु भयो भनेदेखि ज्योतिष विज्ञान, आयुर्वेद, योग, दर्शन, धर्म, अध्यात्मसँग सम्बन्धित मैले विभिन्न खालको प्रस्तुतिहरू गर्ने गर्छु। बेला बेलामा विभिन्न खालको चाहिँ सामग्रीहरू, जानकारीमूलक ज्ञानवर्धक सामग्रीहरू अपलोड गर्ने गर्छु। त्यो अपलोड हुने सामग्रीको नोटिफिकेसन यहाँलाई तत्काल मिल्नेछ। यो जानकारी गराइसकेपछि धेरै ब्यालो नगरिकन म राशिफलतर्फ केन्द्रित भएँ। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको यो साता सामान्य रहने देखिएको छ। आइतबार बोली व्यवहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। सञ्चित धनको व्यय हुन सक्ने सम्भावना पनि देखिएको छ र आकस्मिक लाभ पनि हुने पाटो पनि सुरक्षित देखिएको छ। सोमबारबाट शारीरिक स्फूर्ति एवं उमङ्ग बन्ने र केही उत्साह रहने खालको गोचर देखिएको छ। तर कार्य सम्पन्न नभएसम्म फुर्ती भने नगरेको राम्रो हुने देखिन्छ, किनभने अलि विशेष काममा अडचन आउन सक्ने देखिन्छ। सामाजिक एवं व्यवहारिक सम्बन्ध र संलग्नता पनि बढ्न सक्ने देखिएको छ। बुधबार पछि पारिवारिक आवश्यकताहरू थपिन सक्ने, सामान्य चाहिँ असमझदारीको वातावरण पनि सृजना हुन सक्ने कुराहरूलाई गोचर स्थितिले देखाइरहेको छ। स्वास्थ्यमा प्रतिकूलता चाहिँ पर्न सक्ने भएको हुनाले आहार विहारमा अलिक ख्याल पुर्याउनु उचित हुनेछ। शुक्र र शनिबार भने स्थितिमा केही सुधार आउनेछ, तथापि अर्काको चर्चा निन्दा चाहिँ गर्दाखेरि आफ्नो कार्य भने अधुरो रहन सक्ने, अर्काको चर्चा परिचर्चालाई समय दिँदाखेरि आफ्नो कार्य अधुरो रहन सक्ने कुरा पनि सम्भावना पनि देखिएको छ। त्यस हुनाले जनव्यवहार गर्दाखेरि धेरै विषयमा सवाल चाहिँ गर्दाखेरि आफ्नो कमजोरी पनि देखिन सक्ने सम्भावनाहरू छ। अलि गाम्भीर्यता चाहिँ धारण गर्न जरुरी देखिएको छ। यो साता मेष राशिका महानुभावहरूले भगवान श्रीहरि, यसैगरी भगवान महावीर हनुमान, सूर्य नारायण, गुरु गणपति र मा बगलामुखीको उपासना गर्दै गर्नुले यी सम्बन्धित चाहिँ अनिष्टलाई कम गर्ने र शुभ फललाई बढाउन मद्दत गर्ने हुनेछ। वृष राशि। वृष राशिको व्यक्तिहरूको लागि यो साता तुलनात्मक रूपमा अनुकूल देखिएको छ। सुरुमा मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। सामाजिक प्रतिष्ठा र मान सम्मान मिल्ने चाहिँ खालको ग्रह गोचर परेको छ। कुनै अपेक्षा पुरा हुनेछ भने विशेष काममा पनि सफलता मिल्ने देखिएको छ। अतिथिहरूलाई सत्कार गर्न पाइनेछ। सामाजिक तथा औपचारिक चाहिँ कार्यमा सहभागिता रहन सक्नेछ। भलै बोलीमा कडापन आए पनि त्यसको प्रकारान्तरले सकारात्मक प्रभाव पर्न जाने देखिएको छ। सोचभन्दा बाहिरको उपलब्धि तथा आय आम्दानी हुन सक्ने पनि देखिएको छ। त्यस्तो प्रकारको अनुकूल ग्रह गोचरको स्थिति देखिएको छ। बुधबार पछि पौरखिलो समय परेको छ। शारीरिक स्फूर्ति बढ्नेछ। थातिरहेका कामहरूलाई अगाडि बढाउन सकिनेछ तथा सम्पन्न गर्न पनि सकिने सम्भावना छन्। केही कामहरूको लागि भने खेलकुद आदि प्रतिस्पर्धा गरेर अथवा प्रतिस्पर्धा गर्ने कार्यहरूमा चाहिँ सफलता मिल्न सक्ने देखिएको छ। दाजुभाइ अथवा भातृ सुख तथा साथ सहयोग पनि मिल्ने ग्रह गोचरको सङ्केत छ। पुरस्कृत हुन पाइनेछ, प्रशंसा प्राप्त गर्न पाइनेछ, प्रशंसा मिल्नेछ। र शुक्र र शनिबार भने अलिकति ख्याल गर्न पर्ने खालको ग्रह परेको छ। ग्रह गोचरको स्थिति त्यस्तो देखिएको छ। विवादको सम्भावना छ। अनि जनव्यवहार आदि इत्यादि गर्दाखेरि अलि संयम अपनाउनु उचित हुनेछ। चाहिँ कार्य चाहिँ काम कार्यमा अलि हलो अड्कने जस्तो अलि चाहिँ अदृश्य रोकावटहरू आउन सक्ने सम्भावना छ। यदा कदा चाहिँ अपयसको पनि चाहिँ सामना नगर्नु पर्ला भन्न नसकिने स्थिति देखिएको छ। धैर्य एवं सावधानी अपनाएर अगाडि बढ्नु उचित हुनेछ। यो साता वृष राशिका व्यक्तिहरूको लागि भगवान सूर्यनारायण, यसैगरी महाकाल चाहिँ शनि देव र भैरव देवको भक्ति स्तुति तथा उपासना गर्नु शुभ फल चाहिँ वृद्धिदायक हुने देखिएको छ। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता आंशिक लाभकर देखिएको छ। आइतबार काम कार्यमा केही अडचन तथा ढिलासुस्तीको महसुसी हुनेछ। मानसिक उद्विग्नता तथा बेचैनी रहन सक्नेछ। सोमबारबाट स्थितिमा सुधार आउनेछ। व्यावसायिक पाटो सुध्रने देखिएको छ। आर्थिक उन्नति हुनेछ। मानसिक शान्ति र शारीरिक स्फूर्ति पनि बढ्ने देखिएको छ। र स्वागत सत्कार जन्ने चाहिँ अनुकूल चाहिँ मिल्नेछ। मिष्टान्न भोजनको पनि सम्भावना देखिएको छ। बुधबार पछि केही विपरीत ग्रहको चाहिँ गोचर रहेको देखिएको छ। भोलि व्यवहारमा निकै सावधानी अपनाउनुहोला। खानपानमा पनि विचार पुर्याउनु जरुरी देखिएको छ। धनोन्माद बन्ने र सञ्चित धन खर्च हुन सक्ने सम्भावना अथवा भए पनि देखिएको छ। शुक्र र शनिबारको समय अनुकूल रहेको छ। शारीरिक शक्ति एवं मानसिक हिम्मत चाहिँ बढेर आउनेछ। समय एवं अवसरको सदुपयोग गर्ने चेष्टा गरेको खण्डमा रोकिएर रहेका केही कामहरू फत्ते गर्न सकिनेछ। साथ सहयोग र प्रशंसा पनि मिल्नेछ। यो साता मिथुन राशिका व्यक्तिहरूले सूर्यनारायण भगवान साथै भगवान श्रीहरि, महावीर हनुमान, गुरु गणपति, भैरव देवको साथमा मा बगलामुखीको स्तुति भक्ति आराधना गर्ने गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। दर्शक महानुभावहरू, कर्कट राशिको बारेमा चाहिँ राशिफलको विवेचना गरौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साताको पूर्व खण्ड उपलब्धिमूलक रहेको छ। आइतबार विशेष काम तथा व्यवसाय अथवा उद्यम धन्दामा सफलता मिल्नेछ। आर्थिक स्तर बढ्नेछ। सोम र मङ्गलबार व्ययकर चाहिँ ग्रह योगको रहेको छ र पनि आकस्मिक लाभ हुने पनि सम्भावना त्यत्तिकै देखिएको छ। कुनै काममा उन्नति पनि हुनेछ। साथ साथमा भने माल सामान हराउन सक्ने अथवा चोरी हुन सक्ने भए पनि देखिएको छ। एकातर्फ राम्रो पनि देखिएको छ, राम्रो केही उपलब्धि पनि हुन्छ भने अर्कोतर्फ फेरि चाहिँ अलिकति हानिको पनि सम्भावना देखिएको छ। विश्वास गरेको व्यक्तिबाट विश्वासघात हुन सक्ने सम्भावना देखाइरहेको छ अथवा खतरा देखाइरहेको छ ग्रहले। त्यहाँनिर अलिकति ख्याल गर्नुहोला चाहिँ सम्बन्धित व्यक्तिहरूले। बुधबारबाट आशा देखिने तर आश्वासन पाइएको चाहिँ तर त्यस्तो कार्यहरू अलि पुरा चाहिँ नहुने भए पनि देखिएको छ। त्यस हुनाले ढुक्क नभएको राम्रो हुनेछ। व्यवहारमा कैफियतयुक्त स्वागत सत्कार अथवा चाप्लुसी गर्नेसँग पर्न सकिने सम्भावना पनि देखिएको छ। अलि चनाखो हुनु र बुद्धिले काम लिनु उचित हुनेछ। केही शारीरिक उमङ्ग र मानसिक शान्ति भने मिल्ने देखिएको छ। र साताको अन्त्यतिर शुक्रबार शनिबारतिरको समय चाहिँ आलोचनाको सामना गर्ने आँट गर्नु पर्ला। बोलीचालीमा पनि संयम अपनाउनु पर्ने ग्रह गोचर परेको छ। धनोन्माद भन्नाले सञ्चित धनको खर्च नहोला भन्न पनि नसकिने स्थिति देखिएको छ। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता चाहिँ गुरु गणपति, यसै गरी भगवान सूर्यनारायण अनि भगवान लक्ष्मी नारायण र भैरव देवको उपासना गर्नुभयो भनेदेखि चाहिँ उचित हुने देखिएको छ। त्यसबाट चाहिँ शुभ फल वृद्धि गर्न मद्दत मिल्ने देखिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, सिंह राशिको चाहिँ राशिफलको विवेचना गरौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता चाहिँ बीचको भाग फलदायी एवं अनुकूल देखिएको छ। सुरुको र अन्तिमको भन्दा बीचको भाग, साताको बीचको भाग फलदायी हुने देखिएको छ। सुरुमा चाहिँ अपेक्षा चाहिँ ठुलो तर उपलब्धि थोरै रहने सम्भावना देखिएको छ। मान सम्मान भने मिल्न सक्नेछ। राजनैतिक तथा साङ्गठनिक कार्यमा चाहिँ सोचेको भूमिका तथा पदीय हैसियत भन्दा अलि तल रहन पर्ने अथवा अलि तलको मूल्याङ्कन हुने खालको त्यस्तो ग्रह गोचर देखिएको छ। सोमबारपछि व्यवसाय, पेसा एवं उद्योग धन्दा आदिबाट लाभ मिल्नेछ। सहयोगी एवं समर्थक बन्नेछन्। प्रशंसा पनि मिल्नेछ। लौकिक पुरुषार्थ गर्ने चाहिँ क्षमता वृद्धि हुनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ। बुधबारबाट खर्च पनि वृद्धि हुने ग्रहको योग परेको छ। काम कार्यमा सङ्घर्षको अनुभूति हुने चाहिँ देखिएको छ। साथसाथमा स्वास्थ्यमा पनि प्रतिकूलता बन्न सक्ने सम्भावना रहेको छ। चाहिँ चोरीको चाहिँ भय पनि देखिएको छ। त्यस हुनाले अलिकति चनाखो हुन जरुरी देखिन्छ। र पनि यी चाहिँ प्रतिकूलताहरूको बावजुद पनि अप्रत्याशित रूपमा कुनै काम बनेर लाभ र उपलब्धि पनि मिल्ने ग्रहको स्थिति, ग्रह गोचरको योग देखिएको छ। शुक्र र शनिबारको समय हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हुन सक्ने सम्भावना छ। त्यस हुनाले अलि आशा अनि अपेक्षा, त्यसपछि कसैले दिएको आश्वासनको ढुक्क भरोसा नगर्नुहोला र चाहिँ जति उपलब्धि हुन पर्ने हो सो हुन अलिक कठिन पर्ने देखिएको छ। तर दैनिकी काम कार्य ठिकै ठिकै चल्ने देखिन्छ। शारीरिक एवं मानसिक सान्त्वना प्राप्त हुनेछ। सिंह राशिका व्यक्तिहरूको लागि यो साता भगवान सूर्यनारायण, यसै गरी चाहिँ महावीर हनुमान, गुरु गणपति र भैरव देवको स्तुति आराधना चाहिँ गर्नुहोला। साथमा बगलामुखीको पनि गर्नुभयो भने अझ उत्तम हुने देखिएको छ। त दर्शक महानुभावहरू, अब कन्या राशिको फलको विवेचना गरौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता तसै सुधारोन्मुख चाहिँ देखिएको छ। तथापि चाहिँ सुरुमा सामान्य अपयश चाहिँ बेहोर्नु पर्न सक्नेछ र पनि केही काम कार्यमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। धार्मिक एवं आध्यात्मिक कार्यमा मन जानेछ भने परोपकारजन्य भूमिका निभाउन सकिनेछ। सोमबारबाट ठुलो उपलब्धि नमिले पनि मान प्रतिष्ठा बन्नेछ। आश्वासन मिल्दैमा ढुक्क चाहिँ भइहाल्ने गोचर ग्रह भने छैन, त्यहाँनिर अलिकति ख्याल गर्नुहोला। खोजेकै स्थान नमिले पनि समझदारीले अघि बढ्नु उचित हुनेछ। बुध र बिहिबार भने स्थितिमा सुधार आउनेछ, प्रगति हुनेछ। अनि त्यसपछि गएर चाहिँ प्रतिस्पर्धामा विजय भइनेछ। उद्योग धन्दा व्यवसाय आदि इत्यादिमा चाहिँ बाट चाहिँ आर्थिक लाभ गर्न सकिनेछ। हित चिताउने शुभेच्छुक जनहरू बन्नेछन्। यो प्रकारको ग्रह गोचर देखिएको छ। शुक्र र शनिबार स्वास्थ्यमा अलिक ख्याल पुर्याउनु पर्ने देखिएको छ। संयमित हुन जरुरी देखिएको छ। रोग बिमारको सङ्क्रमणको भय पनि देखिएको छ।
खर्चको मात्रा पनि बढेर जाने छ। माल सामान चाहिँ हराउने, चोरी हुने आदि इत्यादिका कुराहरू पनि ग्रह गोचरले सङ्केत गरिरहेको स्थिति छ। त्यस हुनाले त्यो कुरामा पनि चाहिँ ख्याल पुर्याउनु होला। यो साता कन्या राशि हुने व्यक्तिहरूको लागि भगवान महावीर, हनुमान र भैरव देवको स्तुति, भक्ति, उपासना, आराधना गर्नु शुभप्रद हुने देखिएको छ। त दर्शक महानुभावहरू, मैले यहाँहरूलाई यो राशिफल बताउँदै गर्दाखेरि चाहिँ विभिन्न देवी देवताहरूको चाहिँ स्तुति आराधनाको बारेमा बताइरहेको छु। अब यो चाहिँ मैले यो चाहिँ बढी अधिक चाहिँ व्यवहारमा आएको कुराहरूलाई बताइरहेको छु, प्रमाणित कुराहरूलाई बताइरहेको छु। यहाँहरूलाई अझै त्यसमा पनि अझै क्लियरेन्स चाहियो भनेदेखि यहाँहरूले कमेन्ट चाहिँ स्वरूप अथवा कमेन्ट लेख्ने बक्समा आफ्ना कुराहरू लेख्नुभयो भनेदेखि फेरि मैले थप त्यहाँबाट पनि अरू केही कुराहरू गर्दै जानेछु। अब यहाँनिर मैले तुला राशिको राशिफल व्यक्त गर्न गइरहेको छु। तुला राशिका व्यक्तिहरूको लागि यो साता क्रमशः उन्नतिप्रद रहने देखिएको छ। आइतबार सङ्घर्षको बावजुद आकस्मिक लाभको साथमा स्वास्थ्यमा मन्दताको सम्भावना पनि देखिएको छ। कार्यक्षेत्रमा पनि सङ्घर्षको महसुसी हुन सक्नेछ। सोमबारदेखि भने गोचर ग्रहको स्थितिमा सुधार आउने देखिएको छ र पनि विशेष काममा अपयश र अवरोध नआउला भन्न सकिन्न। तथापि प्रयत्नले भाग्य वृद्धि हुनेछ। बुधबारबाट काम कार्यमा एवं उद्यम व्यवसायमा सफलताको साथमा आर्थिक लाभ मिल्नेछ। उच्च तहसँग सम्पर्क जोडिन सक्ने सम्भावना पनि देखिएको छ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी थपिन सक्ने कुराहरूलाई पनि ग्रह गोचरले देखाइरहेको छ। समाज तथा राज्यमा वर्चस्व स्थापित गर्न सक्ने खालको ग्रह गोचरको साथ रहेको छ। त्यो अवसरको सदुपयोग गर्नुहोला। कृषि, फार्मिङ, उद्योग धन्दा आदिबाट राम्रो लाभ मिल्नेछ। अलि शक्तिको उन्माद बन्ने हो कि भन्ने भय भने देखिएको छ। त्यहाँनिर भने अलिकति व्यवहारिकताको जरुरी देखिन्छ, संयमित हुन जरुरी छ, तर प्रशंसक बन्ने छन्। समयलाई चिनेर समयको सदुपयोग गरी फाइदा उठाउनु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। त तुला राशिका व्यक्तिहरूको लागि यो साता भगवान गुरु गणपति र मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुने देखिएको छ। दर्शक महानुभावहरू, आउनुहोस् वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम रहने देखिएको छ। आइतबार व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा केही बाधा अडचनको बावजुद केही सफलता मिल्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा आक्रोश बढे तापनि सुधार आउनेछ। सोमबार र मङ्गलबार स्वास्थ्यमा मन्दी आउने देखिएको छ। अर्श रोग जसलाई पाइल्स भनेर भनिन्छ, यसै गरी ग्रन्थि रोग जसलाई ग्ल्यान्ड डिजिज भनेर भनिन्छ, यसै गरी ज्वरो तथा पित्त विकार एवं पेटसँग सम्बन्धित समस्या बन्न सक्ने अथवा हुन सक्ने समस्या सम्भावनाहरू देखिएको छ। दीर्घ रोगी हुने रोगीहरूले अलिकति ख्याल गर्नुहोला, अलिकति ध्यान पुर्याउनुहोला, चाहिँ स्वास्थ्यको चाहिँ अलिक ख्याल पुर्याउनु होला भन्न खोजेको। काम कार्यमा सङ्घर्षको अनुभूति हुन सक्ने देखिएको छ। बुधबारबाट भने स्थितिमा क्रमशः सुधार आउनेछ। अपयशको सम्भावनालाई भने नकार्न सकिन्न र पनि चाहिँ तपाईको लागि काम कार्य एवं पेसा र व्यवसायमा सुधार आउनेछ, भाग्य वृद्धि हुनेछ, आर्थिक विचार बढ्नेछ। क्रमशः सामाजिक तथा राजनैतिक एवं पेसागत क्षेत्रमा मान सम्मान बढ्नेछ। पेसा तथा कर्म क्षेत्रबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईले पनि समयको सदुपयोग गरी अघि बढ्नु, बढी लाभ उठाउनु बुद्धिमानी हुने देखिएको छ। यो साता वृश्चिक राशि हुने महानुभावहरूको लागि गुरु गणपति भगवान सूर्यनारायण र महावीर हनुमान एवं भैरवदेवको साथमा महाबगलामुखीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन र शुभ फललाई बढाउन मद्दत मिल्ने देखिएको छ। दर्शक महानुभावहरू, आउनुहोस् धनु राशिको फलको विवेचना गरौँ। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता आंशिक अनुकूल र बढी सङ्घर्षप्रद देखिएको छ। आइतबार सामान्यतया शारीरिक आरोग्यता बढे जस्तो हुनेछ। कुनै काम विशेष वा सहयोग तथा उपलब्धिको आशा र आश्वासन भए पनि त्यो काम पुरा हुन कठिन पर्न सक्ने देखिएको छ। त्यस हुनाले धेरै भरोसा नगर्नुहोला, यो कुरा छ। र चाहिँ सामान्य व्यावसायिक उन्नति भने हुन सक्ने देखिएको छ। सामान्य लाभ भने मिल्न सक्ने देखिएको छ। उपरान्त भनेको सोमबारदेखि बुधबारसम्म बिहान, बुधबारको बिहानी समयसम्मको समय अनुकूल देखिएको छ। प्रेम तथा दाम्पत्य सम्बन्ध बन्नेछ। रङ्गरास जन्ने वातावरण सिर्जना हुनेछ। रमाइलो यात्रा हुनेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ मिल्नेछ। बुध र बिहिबार स्वास्थ्यमा समस्या देखिन सक्ने देखिएको छ। त्यस्तो प्रकारको ग्रह गोचरको योग परेको छ। चोटपटक, घाउ खटिरा अनि अर्शरोग चाहिँ यो अर्शरोग भनेको पाइल्स रोगलाई आयुर्वेदमा अर्शरोग भन्छ, जस्ता समस्या देखिन सक्ने सम्भावनाहरू छ। ग्रह गोचरको असरकारक प्रभाव त्यस्तो देखिएको हुनाले दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने अन्यहरूले पनि आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुनेछ। काम कार्यमा पनि दिक्कत आइपर्न सक्ने देखिएको छ। शुक्र र शनिबार केही अपयशको बावजुद स्वास्थ्य एवं अन्य स्थितिमा सुधार आउने देखिएको छ। काम कार्यमा एवं उद्यम व्यवसायमा सहजता सिर्जना भई लाभांश बन्नेछ। यो साता तपाईले भगवान महावीर, हनुमान, भैरव देव एवं गुरु गणपति र भगवान सूर्य नारायणको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुने देखिन्छ। दर्शक महानुभावहरू, अब मकर राशिको बारेमा राशिफलको विवेचना गरौँ। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहेको देखिएको छ। आइतबार केही आत्मप्रशंसाको अपेक्षा बन्नाले सामाजिक मूल्याङ्कनमा ह्रास आउन सक्नेछ। गोपनीयता बचाउन कोसिस गर्नुहोला। अन्य कुरामा चेष्टा दिँदाखेरि सो कार्य आफ्नो गर्नै पर्ने कार्य चाहिँ अधुरो रहन सक्ने सम्भावना पनि देखिएको छ। सोम र मङ्गलबार बढी चाहना गरेको चाहिँ प्रमुख काममा अवरोध आउने देखिएको छ। केही शारीरिक स्फूर्ति बन्नेछ। अभिव्यक्ति चाहिँ मा बढी फुर्ती भने नदेखाएको राम्रो हुनेछ। विपक्षीसँग सम्झौता गरेर अघि बढ्नाले केही लाभ हात पार्न सकिनेछ। बुधबार र बिहिबार केही द्वन्द्वको बावजुद प्रेम एवं दाम्पत्य सम्बन्ध सुदृढ हुनेछ। विवाह प्रस्ताव आउन सक्नेछ। यो विवाह योग्य युवा युवतीको लागि बताइएको कुरा हो। चाहिँ भ्रमणको पनि संयोग जुट्न सक्ने देखिएको छ। व्यापार व्यवसाय आदिमा सफलता र चाहिँ लाभ मिल्ने देखिएको छ। शनिबार, शुक्रबार र शनिबार स्वास्थ्य बिग्रन सक्नेछ, ख्याल गर्नुहोला। पेसा व्यवसाय काम कार्यको क्षेत्रमा पनि केही अडचन आउने देखिएको छ। यस्ता केही प्रतिकूलताको बावजुद पनि फेरि है आकस्मिक लाभ हुने कुराहरूलाई पनि देखाइरहेको छ। केही उपलब्धि प्राप्त हुने सम्भावना पनि ग्रह गोचरले सङ्केत गरिरहेको अवस्था छ। त्यस हुनाले यो साता मकर राशिका व्यक्तिहरूले भगवान पवनपुत्र हनुमान, यसै गरी गुरु गणपति एवं मा इन्द्रायणी र भैरव देवको श्रद्धा भक्ति स्तुति आराधना गर्नु शुभदायक हुने देखिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, कुम्भ राशिको बारेमा फलको विवेचना गरौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता उत्तरार्ध बढी फलदायी रहने देखिएको छ। साताको मध्य उपरान्तको कुरा छ। आइतबार केही सङ्घर्षप्रद रहनेछ। वाद विवादको पनि सम्भावना भएकोले जनव्यवहारमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। सोमबारबाट केही महत्वाकांक्षाले सताउनेछ। आत्मप्रशंसाको भावनालाई पनि चाहिँ संयम गरी अगाडि बढ्नु उचित हुने देखिएको छ। बहिर्मुखी स्वभाव बन्नाले सो कार्यमा भनेको आफ्नो कार्यमा असर पर्ने देखिएको छ। व्यवसाय एवं पेसा वा कर्मक्षेत्रबाट आंशिक लाभ मिल्नेछ। औपचारिक कार्यक्रममा सहभागी हुन पाइनेछ। बुधबारपछि आरोग्य लाभ मिल्ने देखिएको छ। शरीर मन बल वृद्धि, शरीर र मनमा बल वृद्धि हुने देखिएको छ। काम कार्य पनि निकै मन जानेछ, काम गर्न मन लाग्नेछ।
यसैगरी मेहनतको फल पनि उचित मात्रामा मिल्ने देखिएको छ। दाम्पत्य एवं प्रेम क्षेत्र बलियो रहनेछ। व्यापार व्यवसाय बन्नेछ। मनोरम या स्थानको यात्रा हुनेछ। विवाह प्रसङ्ग चल्न सक्ने देखिएको छ। यो पनि विवाह योग्य युवा युवतीको हकमा भनिएको कुरा हो। स्वागत सत्कार तथा उपहार प्राप्त हुने गोचर ग्रहको योग देखिएको छ। यो साता कुम्भ राशिका व्यक्तिहरूले भगवान श्री हरि यसैगरी भैरवदेव र मा बगलामुखीको श्रद्धा भक्ति स्तुति गर्नु शुभ फलदायक हुने देखिन्छ। दर्शक महानुभावहरू, आउनुहोस् मीन राशिको बारेमा फलको विवेचना गरौँ। अन्तिमको राशि हो यो। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता तुलनात्मक रूपमा उत्तरार्ध फलकारक रहने देखिएको छ। साताको उत्तरार्ध आइतबार बढी अपेक्षा गरेको काममा अडचन आउनेछ र पनि सामान्यतया काम कार्यमा कुशलता र पौरखता बन्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। सोमबार पछि अलि चनाखो हुने र बुद्धिले काम लिने गर्नु पर्ने समय छ। आलोचना खेप्न पर्ने र स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। सावधानीपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। बुधबार पछि क्रमशः गोचर स्थितिमा सुधार आउनेछ। आत्मप्रशंसाको चाहनाले भने दुःख दिन सक्ने भए पनि काम कार्यमा केही सफलता मिल्नेछ। अध्ययनमा सफलता मिल्नेछ। क्रमशः शारीरिक स्वास्थ्य बलियो भएर आउनेछ। शत्रु का विरुद्ध खरो उत्रन सकिने चाहिँ ग्रह गोचरको योग परेको छ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यावसायिक लाभ मिल्नेछ। श्री लक्ष्मी प्रसन्न हुनेछिन्। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर, हनुमान एवं भैरव देव, गुरु गणपतिको साथमा भगवान सूर्य नारायणको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुने देखिएको छ। दर्शक महानुभावहरू, यो थियो यस हप्ताको 12 राशिको राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, आफूलाई लागेको विचारहरू अथवा प्रतिक्रियाहरू लेख्न नबिर्सनुहोला। साथमा सल्लाह सुझावहरू पनि यहाँहरूले दिन सक्नुहुनेछ। यो चाहिँ फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने मैले अगाडि पनि बताएको छु, सब्सक्राइब गर्नुभयो भने र सँगै रहेको आइकन चाहिँ बेल आइकन पनि दबाइदिनु भयो भने यो युट्युब च्यानलमा बेला बेलामा चाहिँ प्रस्तुत हुने विभिन्न खालका जानकारीमूलक ज्ञानवर्धक सामग्रीहरू यहाँ चाहिँ अपलोड भएको नोटिफिकेसन अथवा सूचना यहाँहरूले तत्काल प्राप्त गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यति भनिसकेपछि आजको कार्यक्रमबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति।